यति रोपेको यो सुठुनीको बोट त यत्रो लहरै लहर। छोरी चाहिँ स्कुलदेखि आएको छ, तर उतातिर जानु खोज्दैछ। एउटा चाहिँ बिरामी छ, खोकेको खोकेकै छ। यो चाहिँ बेलुकाको लागि दाल पकाउ यतिको भएछ साथीहरू। मैले चाहिँ Hello, good morning, new day, new दिन, न्यू भ्लगका साथ उपस्थित भइसकेको छु तपाईँहरूकै आफ्नै पार्वती राई। अनि आजको मेरो भिडियो के कस्तो हुन्छ टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। अनि आजको मेरो दिनचर्या चाहिँ घरकै हुन्छ सधैँ। म चाहिँ घरकै लगाइरहेको छु, अब कहीँ जानु पाउँदिनँ, घरकै भिडियो हुन्छ नि त, त्यही भएर अवश्य हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू। चाहिँ बिहान बिहान झोला बोकिरहेछ, हेर्न सक्नुहुन्छ। ऊ चाहिँ स्कुल जाने रे, उसको दिदीको झोला हो यो पहिलाको। अनि नाइ मेरो भन्दै my my भन्दै बोकिरहेछ नि नक्कलीले। हाँगी हाँगी राति दिनभरि ज्वरो आएर मेरो छोरी चाहिँ राति ज्वरो हन्ती आएर अनि चिसो त्यो पानीले कपडाले सेक्दै सेक्दै म चाहिँ राति दिनभरि ज्वरो, यो सबै शरीर तातो न तातो, अनि लुगा पानीले सेक्दै दिनभरि रुने होइन। डल्लु बोक्ने, मेरो छानुले बोक्ने हो। हात लगाऊ यहाँ, यहाँ हात लगाऊ, हात लगाऊ न यहाँ यसरी। हो अखो ल ल रेडी my baby. दाल बसाउन रेडी गरेको, तर मेरो चाहिँ ग्यासै सिद्धेछ क्या। अनि प्याज पनि रेडी काटिसकेको छु, अनि यहाँ दाल छ, तर ग्यास चाहिँ सिद्धियो। अब बुढोले भन्नुपर्ने छ, बुढो चाहिँ भित्र उता बाथरुममा हुनुहुन्छ। यहाँ मेरो चाहिँ कति धेरै उयो आएको कि यति रोपेको यो सुठुनीको बोट त यत्रो लहरै लहर भएछ, बाहिर बाहिरतिर कुद्दैछ क्या, यता यता कुदिरहेछ। मैले यताभित्र उलाइदिएको यो चाहिँ बाहिर बाहिरतिर। अनि यहाँ चाहिँ मेरो फुल छ, पापा बोलाऊ। यहाँ मेरो फुल, यहाँ कहाँ, यहाँ पनि फुल्नु आँटेको देखेको थिएँ, कहाँ के हो कि अर्को हो, यही होला फुलिसकेको पो होला। हावा मजाको आइरहेछ, हुरुरुरु घाम पनि कालो बादलले छोपेको थियो, अहिले चाहिँ घाम चाहिँ लागिरहेछ साथीहरू। आज चाहिँ मङ्गलबार हो, यो फुलहरू लानुपर्ने छ साथीहरू। मेरो ड्रागन फल हुने हो कि नहुने हो थाहा छैन। दाल चाहिँ गर्दैछु, पकाउँदैछु, बिहान बिहान दाल पकाउँदै म चाहिँ साथीहरू। के हुँदैछ आज पनि मासु छ। आज चाहिँ भेना दिदीलाई, भेना दिदी, भेना बहिनीलाई चाहिँ मासु पकाइदिँदैछु म चाहिँ। अस्तिको दिन चाहिँ पकाइदिइनँ, आज चाहिँ पकाइदिनेछु साथीहरू। हाम्रोमा चाहिँ सुँगुर चल्दैन, यहाँ चाहिँ गुरुङ घर हो नि त, गुरुङको घरमा सुँगुर चल्दैन, कुखुराको मात्रै चलाउँछ मासु चाहिँ। मासु चाहिँ सबै यसरी लगाएको छु साथीहरू। मासु छ साथीहरू, यहाँ चाहिँ यो यसलाई चाहिँ यसरी लगाइदिन्छु, यसरी लगाइदिने। कहाँ कराई पनि छ नि, कहाँ हुनसक्छ। कति पिस मसला लगाइसकेँ साथीहरू। यसमा चाहिँ अब यो अघि पिस बनाएको यो चाहिँ लगाइसकेँ मैले चाहिँ लगाइसकेँ साथीहरू। यसको कलर भरे आउँछ मजाले, यसको कलर चाहिँ मासुको, मासु चाहिँ यत्तिको देखिरहेको छ साथीहरू, मजाको कलर आइरहेछ मासुको चाहिँ साथीहरू।
मासु पनि पाक्यो साथीहरू, यसलाई चाहिँ मारिदिन्छु म। मासु चाहिँ रेडी भयो। म चाहिँ दाउरा लिन आएको छु साथीहरू। म चाहिँ अझ सुँगुर चारो पकाउनु पर्यो भनेर दाउरा छ। खाउँ बिसाउने हो कि त हो कि बाबु। मेरो यो सुँगुर यो चाहिँ पानीलाई भिज्यो भने चाहिँ यो चाहिँ लप्रक्के हुन्छ कि एकैछिन प्यातक पिटिक हुन्छ। र म चाहिँ आज चाहिँ सुँगुर चारो पकाउने छु भनेको। मेरो यहाँ कहाँ छ लाइटर? आइयामा, म चाहिँ आगो फुक्दैछु साथीहरू चारो पकाउनुलाई चाहिँ। म चाहिँ मेरो चाहिँ यसरी चाउचाउको खोल राख्छु, किनकि के के को बिउ रोप्नुलाई काम लाग्छ नि त। प्लास्टिकमा यसरी म चाहिँ काटेर राख्छु यसरी मजाले। यताबाट पानी जान्छ नि त, यताबाट अनि यता सिधा। यो चाहिँ मैले आगो फुक्नुलाई चाहिँ यस्तो राख्छु। यो चाहिँ काम लाग्छ आगो फुक्नुलाई, त्यही भएर। पानी पर्छ के हुन्छ, पानी पनि पर्छ, एकछिनमै पर्छ अनि फेरि सुरु गर्मी। पानी परेर गर्मी नै हुन्छ, के गर्नु साथीहरू, जिन्दगी बेहाल। अब म चाहिँ सुँगुर चारो पकाउँछु। म त रिस उठेर आइरहेको छ, मेरो छोरी भात पनि खाँदैन, के गर्नु टेन्सन, के गर्नु कसो गर्नु थाहा छैन। यो चाहिँ मैले अस्ति के पो यो जाँड बनाउँदाखेरि उफ्रेको यो खुडी हो। यो पनि पानीले सबै भिजेको रहेछ सबै। अनि यसलाई चाहिँ म आज सुँगुर चारो बनाइदिएको साथीहरू। सबै चिसो भएर कि तासी गएछ। अथौ मच्छीले टोक्यो। यसलाई नि एक पोलिदिनु होला हौ। कुचो। अझै काट्नु पऱ्यो, चारो पुग्दैन रहेछ, अझै बनाउनु पऱ्यो। यति छ चारो चाहिँ। उफ, गर्मी कति साह्रो हो। यसको चाहिँ पानी आउँछ कि, यसको चाहिँ पानी पनि निक्लिन्छ। चाहिँ यहाँ आएछ सुतिरहेको मान्छे उठेर आउँछ यसरी। दुई तिनचोटि सुताएको उठी गएर आउँछ। बिरामी छ, खोकेर के उठी निक्लिन्छ नि त। अनि यता आएछ मेरो छेउमा। ए, म चाहिँ यति काटेको छु, यो चाहिँ यति लाएको छु मैले। साथै यो कुखुराहरू कति साह्रो कराएको। आँची लगाइसक्यो मेरो छोरीलाई। भात पनि नखाएको, बुबु मात्रै खाने है डल्ले। मेरो छोरी चाहिँ भात पनि खाँदैन, के गर्नु। म चाहिँ मेरो सुँगुर चारो त्यतिकै छोडेर आएको छु। के भयो मेरो कराहा आगो चाहिँ हेर्नु जानुपर्ने छ साथीहरू। मेरो कपाल सबै बेन्त्राङ बुत्रुङ भइरहेको छोरी चाहिँ स्कुलदेखि आएको छ, तर उतातिर जानु खोज्दैछ। एउटा चाहिँ बिरामी छ, खोकेको खोकेकै छ। यत्तेरिका बिरामी छ मेरो छोरी, के दिनु, ज्वरो आइरहेछ। टन टन। सिरिया आऊ यता, सिरिया आऊ। चाहिँ गाडी कराउँदैछ, उता माथि काम गर्दैछ, चर्च बनाउँदैछ साथीहरू। यो गाडी चाहिँ कति साह्रो कराएको साथीहरू, गाडी कति कराउँछ।
दबाई लिने ठाउँमा, दबाई लिने ठाउँमा मात्रै छैन।
यो चाहिँ के हो साथीहरू, आज चाहिँ म यो चाहिँ काट्ने छु साथीहरू। यहाँ चाहिँ चिया पाक्दैछ दिउँसोको, यतिको छ साथीहरू, यतिको भएछ साथीहरू। मैले चाहिँ काटेको छु मैले चाहिँ साथीहरू। यो चाहिँ बेलुकाको लागि दाल पकाउँदैछु। मेरो चाहिँ डढिसक्यो। यहाँ चाहिँ मैले यसरी राखेको छु लसुन चाहिँ। मैले यसरी बसालिसकेँ साथीहरू दाल चाहिँ बेलुकाको लागि। मेरो चाहिँ यहाँ चाहिँ जस्तोको तस्तै पो छ त नि, छोडेर गएको त आगो त के भयो नि साथीहरू। उता जाँदाखेरि एक्लैले यता न उता सबै भ्याउनु पर्छ, त्यही भएर के आगो पनि मरिगएछ, के गर्नु। आथौ कस्तो पोलेको। आगो त बल्दैन त यार। तेलको उयो लगाएको छु, अब फुक्दैछु साथीहरू। यो आगो पनि के खालको हो। मेरो नानी फेरि सुताएको फेरि उठेछ, के गर्नु हौ साथीहरू। बिजोग छ बिजोग साथीहरू, नानीहरू भर्खर सुताएको पनि फेरि उठेर उसको दिदीले अन्त नानी उठ्यो भनेर कुद्दै आएर गयो। गर्मी पनि अति गर्मी क्या, गर्मी छ। यो मेरो सुँगुर चारो मरेको मरेकै गर्छ। आगो चाहिँ अब के गर्नु छोरीलाई, के भयो के भयो साथीहरू, के गर्नु। यहाँ मैले चाहिँ अघि खुडी पनि लगाएको थिएँ, त्यसकै उयो आएको रहेछ। आत्ता। यसो पानी पुगेन कि के भयो, यसो त पानी आउनु पर्ने थियो साथीहरू। चाहिँ बेलुकाको सब्जी पनि पकाउँदैछु साथीहरू। बेलुकाको सब्जी चाहिँ छ बोडी साथीहरू। यो बोडीको पनि के चाहिँ कपाल आएछ के, कपाल कोर्ने कैँयोले आँखा गजलु। प्याज पनि काटिसकेँ मैले। यो चाहिँ बाबाको लागि हो, बाबाको लागि त धेरै हुन्छ, यति खानुहुन्छ नि त बाबा, थोरै खानु।
हुन्छ, म फेरि धेरै पकाउँछु, यति आँखा देख्दिनँ। बनाउँदैछु। म चाहिँ मेरो नानीलाई उता हस्पिटल लगेर आएको छु। अनि मेरो नानी चाहिँ साह्रै बिरामी भएर चाहिँ मैले चाहिँ उता हस्पिटल लगेको। अनि यति ज्वरो आउने हनहन, अनि रुगा मर्की सबै के, आँखामा पाक्ने, आँखा पाक्ने चाहिँ होइन, आँखा चाहिँ उयो के, यो आँखा सबै टाल्ने के, यति बिहान चाहिँ टाल्ने। अनि त्यही भएर हामी चाहिँ उता हस्पिटल तपन लगेर आएको छौँ साथीहरू। के गर्नु, नानीहरू बिरामी भएपछि गाह्रो हुन्छ, यस्तै छ जिन्दगानी दर्पण छाया। हेलो, आजको मेरो भिडियो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? अनि आजको भिडियो चाहिँ मैले यति नै एन्ड गर्न चाहेँ। Bye bye.